भारतीय राष्ट्रिय फुटबल टोलीका कप्तान सुनील छेत्रीले नेपाल विरुद्ध दुई मैत्रीपूर्ण खेल भारतका लागि कठिन हुने बताएका छन्। सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कप्तान सुनीलले नेपाली भाषामा नै पत्रकारसँग बोलेका थिए। आज हामी भारतले नेपाल विरुद्धको खेलका लागि कस्तो तयारी गरिरहेको छ र सुनील छेत्रीले नेपाल विरुद्ध खेल्नु अघि के भनेका छन् भन्ने बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुनीलले यसअघि कठिन परिस्थितिमा मैत्रीपूर्ण खेल आयोजना गरेकोमा नेपाललाई धन्यवाद पनि दिए। मैत्रीपूर्ण खेल पाउन सहज थिएन। यस्तो अवस्थामा पनि नेपाल सरकार र एन्फाले हामीलाई मैत्रीपूर्ण खेल खेल्न आमन्त्रण गर्नुभयो, त्यसका लागि धन्यवाद, उनले भने। हामीले पहिला पनि नेपालसँग खेलेका छौँ। नेपाल निकै कठिन प्रतिद्वन्द्वी हो। विशेष गरी हामी विरुद्ध टोलीले राम्रो खेल्छ। हामी सकेसम्म राम्रो प्रदर्शन गर्ने प्रयास गर्नेछौँ। सुनीलले नेपाल विरुद्ध खेल सधैँ कठिन हुने पनि बताए। हामीले क्लब स्तरमा पनि केही महिना अघि आर्मी विरुद्ध खेलेका थियौँ। त्यो टोलीमा पनि राष्ट्रिय टोलीका केही खेलाडी थिए। नेपाल विरुद्ध हामीलाई खेल सधैँ कठिन नै हुने गर्छ। यसपटक घरेलु मैदानमा टोलीको फाइदा पनि टोलीलाई छ, उनले थपे। साफको तयारी अझै पूर्ण रूपमा सुरु नभएकोले उनले बताए, साफ च्याम्पियनसिपका लागि हामीले तयारी गर्न केही कठिन छ। हाम्रो लिग सकिएको छ। दुई क्लब मात्र एएफसी प्रतियोगितामा बाँकी थिए। अब यसै टोलीबाट छनौट भएका खेलाडी साफ च्याम्पियनसिपका लागि माल्दिभ्समा जानेछन्, उनले थपे। टोलीका केही खेलाडी सिधै नेपाल भ्रमणका लागि आएका हुन्। यसबारे सुनीलले भने, हाम्रो दुई क्लबका खेलाडी माल्दिभ्सबाट भर्खर फर्किएका छौँ। एएफसी कपमा व्यस्त रहेका कारण 8जना खेलाडी प्रशिक्षणमा थिएनौँ, तर युवा खेलाडीले पनि प्रशिक्षणमा निकै मेहनत गरेका छन्। दुई साता मात्र प्रशिक्षण गरे पनि प्रशिक्षक टोलीको तयारीबाट खुसी हुनुहुन्छ। उनले आफू कस्तो टोली नेपाल विरुद्ध खेल्छ भन्ने बारे अनभिज्ञ रहेको बताए। हाम्रो टोली कस्तो हुन्छ मलाई पनि थाहा छैन। हामी 25जना खेलाडी आएका छौँ। कसले खेल्न पाउँछ र विश्राम लिन्छ भन्ने प्रशिक्षकलाई नै थाहा छ। म आफूलाई पनि यहीँ आएर टोलीसँग प्रशिक्षण गर्दैछु, फरवार्ड सुनीलले स्पष्ट पारे। सुनीलले नेपालमा आएर खेल्न पाउँदा खुसी लागेको बताए। म नेपालमा आएर खेल्न पाउँदा खुसी छु। मेरो हजुरबुबा, हजुरआमा र आमा नेपालबाट नै हुनुहुन्छ। यहाँ फर्केर आउँदा राम्रो नै लाग्छ। यो कठिन समयमा म सबै सुरक्षित नै रहनुहोस् भन्न चाहन्छु। यो समय चाँडै जाओस् भन्ने आशा गर्दछु, उनले टुङ्गाए। नेपालले भदौ 17 र 20 गते दशरथ रङ्गशालामा दुईवटा मैत्रीपूर्ण फुटबल खेल खेल्दैछ। साफ च्याम्पियनसिपको तयारीका लागि भारत सोमबार नेपाल आइपुगेको हो। नेपाली टोली पनि यस मैत्रीपूर्ण खेलपछि कतार जाने कार्यक्रम रहेको छ। साफ च्याम्पियनसिप अक्टोबर 1 देखि 16 सम्म माल्दिभ्समा हुँदैछ। नेपालले पहिलो खेल अक्टोबर 1 मा माल्दिभ्ससँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक र सेयर गर्नुहोला। यस्तै नयाँ अपडेट पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा भएको बेल आइकनमा क्लिक गर्न पनि नभुल्नुहोला, ताकि तपाईँहरूलाई हाम्रो भिडियो चाँडोभन्दा चाँडो मिलोस्।